मंगलबार बिहान सदरमुकाम फुङ्लिङमा कलश यात्रासहित 3 दिनसम्म चल्ने महोत्सवको नयाँ रणभीम गुल्मको खेल मैदानमा उद्घाटन गरिएको छ। महोत्सव अवधिमा स्थानीय कला संस्कृतिको प्रदर्शनी, खेलकुद प्रतियोगिता र सांस्कृतिक कार्यक्रम हुनेछ। प्रमुख आकर्षण मानिएको पाथीभरा म्याराथन भने महोत्सवको अन्तिम दिन फागुन 3 गते हुनेछ। म्याराथन सदरमुकाम फुङ्लिङदेखि पाथीभरा मन्दिरसम्म हुनेछ। महोत्सवको समापन समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी उपस्थित हुने बताइएको छ। 3794 मिटरको उचाइमा रहेको पाथीभरा क्षेत्र जैविक विविधताको दृष्टिले पनि मुलुककै पर्यटकीय गन्तव्य हो। पाथीभरा क्षेत्र विकास समितिका अनुसार प्रत्येक वर्ष 3 लाख तीर्थयात्री पाथीभरा मन्दिरको दर्शनका लागि पुग्छन्। ताप्लेजुङ सदरमुकाम फुङ्लिङबाट 23 किलोमिटर दूरीमा रहेको पाथीभरा मन्दिरबाट सगरमाथा, कञ्चनजंघा, मकालु, लोत्से, कुम्भकर्ण लगायतका हिमाल र भारतको सिक्किमका अधिकांश भूभाग अवलोकन गर्न सकिन्छ। यस क्षेत्रमा दुर्लभ वन्यजन्तु, चराचुरुङ्गी र वनस्पति पाइन्छ। 28 प्रजातिका लालीगुराँस र 100 बढी प्रजातिका सुनाखरी समेत यही क्षेत्रमा पाइन्छ।